The biggest ever Tourism Destination Awards. We Will Rise presents मेरो गाउँ मेरो ठाउँ भिडियो च्यालेन्ज।
We will rise.
दीपकराज जोशी, सिईओ, नेपाल टुरिज्म बोर्ड।
वास्तवमा अहिले संसारभरि टुरिज्ममा एउटा नयाँ ट्रेन्ड चलेको छ। टुरिज्ममा मात्र होइन कि बिजनेसका धेरै प्याटर्नहरूमा नयाँ ट्रेन्ड छ। जुन टुरिज्म हामीले आजभन्दा 10, 15, 20, 22 वर्ष अगाडि लग्जरी र कम्फर्ट भन्थ्यौँ, आज चाहिँ यो एक्सपिरियन्स इकोनोमीका हिसाबले अगाडि बढाएको छ। मान्छेहरूले नयाँ ठाउँ, राम्रा ठाउँभन्दा पनि नयाँ ठाउँ जहाँ नयाँ अनुभूत गर्न पाइन्छ, त्यस्तो खालको डेस्टिनेसन खोजिरहेछ। त्यो कन्टेक्समा अहिले भ्रमण वर्षको कन्टेक्समा पनि हामीले भन्यौँ भने विगत लामो समयदेखि नेपाल गन्तव्यको पहिचान नेपाल भने एउटा पर्वतीय गन्तव्य हो र नेपालमा एडभेन्चर एक्टिभिटिज मात्रै हुन्छन् भन्ने खालको ग्लोबल पर्सेप्सन छ। र यो पर्सेप्सन चिर्नका लागि र नेपालमा वास्तवमा एडभेन्चर होस् अथवा चाहिँ माउन्टेन होस् अथवा वाइल्ड लाइफ होस्, फेस्टिभल, कल्चर, हेरिटेज सबैमा एउटा स्पिरिचुअल भ्यालु पनि छ र एउटा लाइफ टाइम एक्सपिरियन्स दिन्छ भन्ने थिममा हामीले भिजिट नेपाललाई लाइफ टाइम एक्सपिरियन्सको थिममा अगाडि बढाइरहेछौँ। र यो अहिले यो अभियानको कुरा गर्नुपर्दाखेरि वास्तवमा अर्को कन्टेक्स्ट के छ भने नेपालमा हामी सबैले अहिले रियलाइज के गरिसकेका छौँ भने नेपाललाई छिटोभन्दा छिटो र दिगो रूपले समृद्ध बनाउन कुनै सेक्टरले सक्छ भने त्यो सेक्टर टुरिज्म नै हो। गाउँ गाउँमा नेपालका धेरै कुनाहरूमा एउटा राम्रो इमोसनल ऊ चाहिँ के छ भने सबैजना आफ्नो ठाउँलाई एउटा पर्यटकीय गन्तव्य बनाउन चाहिराख्नु भएको छ, आफ्नो ठाउँमा बढीभन्दा बढी पर्यटक आउन् भन्ने चाहिराख्नु भएको छ। तर कसरी हुन्छ, कस्ता प्लेटफर्मबाट हुन्छ, त्यो चाहिँ अझै बुझ्न सकिराखिया छैन। र एउटा कुरा हामीले हेर्दाखेरि के छ भने त्यो ठाउँमा भएको इमोसन र त्यो ठाउँमा भएको उत्कट चाहना र एउटा खालको एक्सपर्टिज जो काठमाडौँमा छ, त्यो ग्याप छ। त्यो ग्यापलाई कनेक्ट गर्ने काममा पनि र त्यो प्लेटफर्म दिने काममा पनि यस्तो अभियानले ठुलो भूमिका खेल्दछ। त्यही भएर हामीले यो अभियानसँग सहकार्य गरेका हौँ र यो सहकार्य हाम्रो निरन्तर हुनेछ। म धेरै लामो बोल्न चाहन्न। यस्ता अभियानहरू धेरै ठाउँबाट जति धेरै भए त्यति धेरै यसको प्रभाव पर्दछ र सँगसँगै जाउँ। Together for tourism, that's the best way to contribute Nepal. Thank you very much. Wish you all the best.